सम्पूर्ण भक्तहरू जय शम्भु भनौँ, जय श्री राधे भनौँ। हामी पुरुषोत्तम महात्म्यका अन्तिम अन्तिम कथामा आइरहेका छौँ। यहाँहरू सबैले 27 अध्यायसम्मको दिव्य कथा श्रवण गरेर आउनुभयो। अब 28 अध्यायको कथा यहाँहरूका बीचमा लिएर आइसकेको छु। आउनुहोस्, श्रवण गरौँ। आउनुहोस्, मङ्गलाचरण गरौँ, त्यस पछाडि कथामा प्रवेश गरौँला। श्रीमत चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरीकरतु दुरितं गौरी चरण पङ्कजम्। अविरल मद जल निभं भ्रमरकुलानिकसेवित कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे तम परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो सिद्ध गजानन भगवान को जय, गौरी शंकर भगवान को जय, गणेश जी महाराज को जय, पुरुषोत्तम भगवान को जय, दुर्गा भगवती को जय, सूर्यनारायण। अथ अष्टाविंश अध्याय। श्री नारायण उवाच। तन्निशम्य भटानाह चित्रगुप्तश्चिरं वृषं पूर्वं लोभाभिभूतोऽयं पश्चात् चौर्यमचीकरः। भगवान नारायणले नारदजीलाई बद्री विशालका धाममा यो कथा सुनाउनु भएको छ। हजुर हाम्रा बीचमा पनि यही कथा चर्चा परिचर्चा भइरहेको छ। अब एउटा विश्वासघात गरेको एउटा ब्राह्मण जसले बाँदर हुने श्राप प्राप्त गरेका छन् र तिनले कसरी पुरुषोत्तमको कथा, यिनको व्रत, उहाँको लाभ लिन सके भन्ने कथालाई यहाँ 28 अध्यायमा अद्भुत तरिकाले वर्णन गरिएको छ। र धर्मराजको त्यो आज्ञा ती असाध्यै लोभी ब्राह्मणलाई उनी मरेर कन्जुस भएपछि, गइसकेपछि, मरिपछि सकेपछि चित्र शर्मा नाम गरेका ब्राह्मणलाई तिमी बाँदर हुन परोस् भनेर उहाँ श्राप दिनुभयो। धर्मराजको आज्ञा सुनेर त्यो चित्रगुप्तहरूले त्यो चित्र तिनीका धर्मराजका चित्रगुप्तले आफ्ना सेवकहरूलाई भन्नुभयो, यो अत्यन्तै पापले ग्रस्त छ, यो चोरी गरेको छ, यो प्रेत हो र पछि यो बाँदर भइजाला। त्यसपछि म यसलाई ठुला ठुला नरकका यातना दिनेछु। तथा चक्रोर्भटा शीघ्रं ताडयन्तश्च तं द्विजं प्रेतत्वं प्रापितं पूर्व कानने विफले गणे। भटहरूले सेवकहरूले त्यस्तै गरेर तुरन्त त्यस बाहुनलाई लट्ठ्याउँदै फलफुल केही नभएको घना जङ्गलमा प्रेत बनाएर छोडिदिए। अनि उसले न पानी पायो न केही खानेकुरा पायो, भोकले प्यासले आकुल व्याकुल भएको त्यो प्रेत अब त्यस किसिमको तरिकाले प्रेत योनिमा उनी दुःख अनुभव गरिसकेपछि त्यसले फल चोरेको र प्राप्त भएको पाप भोग्नका लागि ठन्डा जल र छायावाला फलफुलले भरिएको जमुनाको रुखहरूको भागले लहराउँदो अति राम्रो कालन्जरको पर्वतमा बाँदरको जन्म पायो प्रेत भइसकेपछि। तत्रासीत् देवराजेन निमित्तं मुक्त कुण्डलम कुण्डमोत्तमं सरोवरं समं पुण्य तत्सेव्यं पापनाशनम। त्यस पर्वतमा इन्द्रले बनाएको ताल समानको पवित्र त्यस किसिमको जल सज्जनले सेवा गरिने, समस्त पाप नाश गर्ने, देवताहरूका लागि पनि दुर्लभ भएको एउटा मृगतीर्थ भन्ने प्रसिद्ध कुण्डहरू थियो र त्यहाँ श्राद्धहरूले पितृहरूले सद्गति प्राप्त गर्दछन्। त्यस्तो उत्तम कुण्ड भएको क्षेत्रमा त्यो बाँदरले दिनदिनै गएर गर्मीका कारणले हमेसा नुहाउँथ्यो। त्यस कुण्डलाई मृगतीर्थ भनिन्थ्यो। र मनुष्य शरीर पाएर फल चोरी गरेको पापले उस बाहुनले त्यही पछि बाँदरको जन्म भए पनि त्यहाँ गएर उसले नुहाइरहेको देखिन्थ्यो। हे स्वामी, मेरो मनमा उब्जेको यो संशय छोडिदिनुहोस्, किनकि आफ्ना शिष्यहरू कहिल्यै पनि हजुर जस्ता गुरुहरूलाई गोप्य कुरा राख्न जान्दैनन्। त यहाँ सुतजीले भन्नुहुन्छ, हे ब्राह्मणहरू, एक किसिमले नारदले असाध्य प्रणा गरिएपछि भगवान नारायणले भन्न थाल्नुभयो। भगवान नारायणले भन्नुहुन्छ नारदजीलाई, चित्रकुण्डल नाम गरेको एउटा ठुलो वैश्य थियो। पतिव्रता धर्ममा तल्लीन रहने तारका नाम गरेकी उसकी एउटी पत्नी थिइन्। ती दुवै भक्तिपूर्वक पुरुषोत्तमको व्रत गरेका थिए। अनि ती दुवैले व्रत गर्दा गर्दै पुरुषोत्तम महिना बितिएको थियो। चरमे अनि सम्प्राप्ते उद्यापन कथा करो। त्यसपछि उनीहरू आखिरको दिन, अन्तिम दिन आइसकेपछि चित्रकुण्डले श्रद्धापूर्वक त्यो पुरुषोत्तमको व्रत उपाध्यान गरे, उद्यापन गरे र उद्यापन विधिका क्रममा सपत्नी ब्राह्मणहरूलाई बोलाए र त्यो कन्जुस बाहुन पनि धनका लोभले त्यहीँ गएको थियो। र उद्यापन विधि पूर्ण भएपछि चित्रकुण्डले अति उग्र दानहरूले पत्नी सहितका ती ब्राह्मणहरूलाई सन्तुष्टि भराएर भूयसी दक्षिणा पनि दिएका थिए र उसले दिएको भूयसी दक्षिणाले सन्तुष्ट भएकाहरू सबै बाहुनहरू गएका थिए। तर त्यो लोभी कन्जुस बाहुन चाहिँ गएको थिएन। र उसले भन्यो, हे वैश्यमा श्रेष्ठ भएका चित्रकुण्डल, हजुर तपाईँले विधिपूर्वक व्रतको समापन गर्नुभयो। यस पृथ्वी तलमा कहीँ पनि कसैले पनि त्यस्तो विधिले व्रत गरेका छैनन्। तपाईँद्वारा परम भक्तिले जो पुरुषोत्तम मासको सेवा गरिएको छ आज कृतार्थ हुनुहुन्छ र तपाईँ भगवानको भक्ति पनि गर्नुहुन्छ, धन्य हुनुहुन्छ। त्यस कारणले हरिभक्त जस्तो छोरो पाउनुभयो। झन् धन्यभन्दा धन्य यो पुरुषोत्तम महिना छ, जसको सेवाका कारणले सबै फल पाइन्छ। हे वैश्यका स्वामी, तपाईँले गरेको पूजा देखेर म असाध्यै चकित भएको छु। अहो तया महत्कार्यं कृतमेतन्न संशय अनेभ्यो ब्राह्मणेभ्यः च धनं दत्तं बहुन्मुदा। तपाईँले असाध्यै धनदान पनि गर्नुभएको छ। हे प्रशस्त धनदाता, अभागी मलाई मात्रै के कारणले दिनुहुन्न? त्यस कन्जुसले यसरी बिन्ती बिसाएपछि ती वैश्यले तिनलाई असाध्यै हर्षपूर्वक त्यो धन त्यस किसिमको तरिकाले दिए। वैश्यले त्यो दिएको धनलाई लिएर गएर ती कन्जुस ब्राह्मणले भूमिमा गाडेर पछि चाहिँदा निकालौँला भनेर गाडे। त्यहाँ ती कन्जुस बाहुनले पुरुषोत्तममा गरिने ठुलो पूजा देखे र धनका लोभले पुरुषोत्तम महिनाको पनि स्तुति गरेको थियो। धनकै लोभले नै किन नहोस् पूजा गरिएको र मालपुवा दान गरेको र प्रशंसा गाइएको कारणले गर्दा उसले मृग तीर्थको कुण्डमा पुगेको हो। धनकै लोभले गरिएको भए पनि पुरुषोत्तम पूजाको दर्शनले स्तुति वा त्यस किसिमको प्रशंसाले दुष्ट बाँदरलाई पुण्य तीर्थको सेवा फल मिल्यो। हे ब्राह्मणहरू हो, आदरका साथ पुरुषोत्तम भगवानको दर्शन स्तुति गर्ने पति पत्नीको त फेरि के कुरा। फेरि नारदजीले यहाँ सोध्नुहुन्छ, त्यो चिसो जल टम्म फलेको त्यस किसिमका फलफुल फल्ने असल रुखहरूले सुशोभायमान भएको त्यो जङ्गलमा रहन पाउनको उसको कारण के हो त? फेरि बानर भएर पनि भगवान नारायणले भन्नुहुन्छ, अत्रास्ति कारणम कच्चित् श्रवण पापनाशनम यदा दाशरथी राम सर्वार्थ फलदायक। असाध्यै फलदायी कथा म सुनाउँछु। त्यो बाँदर भएर पनि त्यसले फलफुल र शीतल जल ठन्डा भएको त्यो तलाउमा किन बस्न पायो? हेर सुन, के भयो त भन्दाखेरि एकपटक सम्पत्ति र पुण्यको फल दिने दशरथका पुत्र रामले विशाल समुद्रमा पुल बाँधेर दुष्ट रावणलाई मारेका थिए। त्यसबेला उसले विभीषणलाई छाडेर कुनै कसैलाई बाँकी राखेनन् उहाँले। अनि त्यसपछि आगोमा पसेर जाँचिएकी ती जानकीलाई मात्र स्वीकार गरे।
रावणका वधले खुसी भएका ब्रह्मा विष्णु इन्द्र सबै देवताहरू हे राम तपाईँ वर माग्नुहोस् भन्दा थिए। देवताहरूले यति भनेपछि भक्तहरूलाई अभय हुने रामले भन्नुभयो, यदि वर दिने हो भने मेरो कुरो सुन्नुहोस्। यस लडाईँमा ती राक्षसहरूद्वारा जो सुर बाँदर मारिए तिनीहरूलाई चाँडै नै अमृत वर्षा गराउनुहोस्। ठिक छ, त्यसै गर्छौँ भनेर ब्रह्मादि देवताहरूले मरेका ती मृत बाँदरहरूलाई बचाइदिएका थिए। त्यसपछि सबै लडाकु सबै बानरहरू जीवित भएर गएपछि धेरै बेर सुतेर उठे झैँ देखिने ती बानरहरू भला आदमी रामका वरिपरि टक्रक टुक्रुस्स बसिरहेका थिए। तथा सञ्जीविता सर्वे बानरा जलशायिलिन अड्युड्यौ रामभद्रम चिरम सुप्तो स्थितो इव। अनि पुष्पक विमानमा चढेर पत्नी सहित प्रसन्न हुनुभएका रामचन्द्रले आफ्ना वरिपरि रहेका बाँदरहरूलाई भन्न थाल्नुभयो, सुग्रीव, हे हनुमान, हे जाम्बवन्त, बाँदरका साथै तपाईहरूले मित्रको सारा काम पनि गर्नुभयो। अब तपाईहरूले ती सबै बाँदरलाई आज्ञा दिनुहोस्, किनकि तपाईँले आज्ञा दिएपछि ती बाँदरहरू यहाँबाट जता जान मन लाग्छ त्यहीँ जान्छन्। मेरा यी दीर्घजीवी बाँदरहरू वनमा जहाँ जहाँ बस्छन् त्यहाँका वृक्ष फलफुलहरूले लटरम्म भइरहनेछन्। अनि नदीहरू स्वादिला जल तलाउ ठन्डा असाध्यै पुण्यदायी हुनेछन्। ती ती नदी तलाउहरूमा कसैले पनि यिनीहरूलाई विघ्न गर्ने छैनन्। मेरा आज्ञाले सबै पूर्ण भएर जानेछ। यसै कारण रामचन्द्रका प्रभावले जहाँ ती बाँदर जातिहरू रहन्छन् त्यहाँ मिठा नदीहरू, जलहरू र पुण्यदायी भएका हुन्। तत्र नद्यो मृष्टजला सरस सुभगम बने। त यस्तो तरिकाका कारणले परन्तु पूर्वजन्मको कर्म फल भोग्नका लागि ती गएका दुखीहरू चाहिँ जहाँ प्राणी बास गर्छन् त्यहीँ त्यहीँ भाग्य साथै जान्छन्। नभोगिकन कर्मको नाश हुँदैन हेरिबक्स्यो। फेरि भगवान नारायणले भन्नुहुन्छ, यो लोभी बानर पनि त्यसै पर्वतका समान बढ्यो र ठुलो भोक प्यासले व्याकुल भएर वनवनमा घुम्दथ्यो। अनि जन्मैदेखि त्यसको मुखमा पित्तबाट उब्जिएको पीडा थियो, जुन पीडाले गर्दा मुखका खटिराबाट रात दिन रगत चुहिरहन्थ्यो। अत्यन्त त्यसको पीडाले केही खान उसले सक्दैनथ्यो। पीडाले गर्दा कहिल्यै पनि एक ठाउँमा बस्न नसक्ने बाँदरले मृत्युलाई नै सुख दिने ठान्थ्यो। नत्रैक पीडया स्थातुम शक्तौ सौ बानर क्वचित। अनि यस्तैमा एउटा रुखबाट अर्को रुखमा उफ्रेर जाँदा कुनै बेला भुइँमा पछारियो र अत्यन्त दुखी भएर त्यसको मृत्यु हुँदो भयो। कति कुराहरू मुख कुहिएको थियो, लता लिङ्ग अङ्ग प्रत्यङ्गहरू थियो, भोकले प्यासिएको थियो, बाँदर पानी पनि पाएको थिएन, तडिपिएर रुन लागिरहेको थियो। खटिराहरू रोगहरूले पूर्वजन्मको कारणले यस्तो दुःख प्रकारको त्यस किसिमको प्राप्त भइरहँदाखेरि त्यसै बेलामा पुरुषोत्तम महिना आयो। त्यो पुरुषोत्तम महिना पनि त्यो पानी, जाडो, गर्मी, चिसो, तातो केही नभनी त्यही घनाघोर जङ्गलमा रहिरहन्थ्यो बिचरा। प्यासी उसले कुण्डको नगिचै पुगेर डिलमनी को पानी पिउन पनि सक्दैन थियो त्यो बाँदरले। कदाचित बहुले पक्षे विचरण गर्ने भने त्रिशती कुण्ड निकटे नसक्नुत्पातुम अमृतम। असाध्यै पीडाले गर्दा चिराइरहेको दुःखले आतिरहेको त्यो भोकै रहन्थ्यो। थिलिएका इन्द्रियहरू जस्तै असाध्यै झिँगटी भइसकेका कमजोर गर्ने स्यास्या गर्ने त्यो बाँदर कसै गरी कुण्डको किनारमा आएर बिसायो। पुरुषोत्तम महिनामा दशमीका दिनमा त्यस कुण्डमा लडीबुडी गर्दै बाँदरका 4 दिन बिते। 5 दिनपछि सूर्यका बीच आकाशमा पुगेको बेला पानीले सारा जिउ नित्रुक्क भएर त्यो प्राणी, त्यो बानर त्यहीँ प्राण अन्त गर्यो र अकस्मात स्नानका प्रभावले समस्त पाप राशिबाट फुत्केर गयो, शरीरलाई त्याग्यो। तुरुन्तै राम्रा गहनाहरू लगाइएका, नील कमलका मणिहरू जस्ता फुल फुलिएका, श्याम कर्ण भएका करोडौं त्यस किसिमका कामदेवभन्दा सुन्दर चम्किने रत्न जडिएका किरीट कुण्डल लगाइएका, लसत केयुर बलभयम मुद्रिका हार शोभित हारहरू मुद्राहरू लगाइएका, यस्ता बालाहरू भिरिएका परम सुन्दर त्यस किसिमका दिव्य त्यस किसिमको तरिकाले एकदम चिल्लो केशले मुखमण्डल ढाकिएको दिव्य अर्को शरीर उसले प्राप्त गर्यो। त्यसै बेला दमाहरू, डिमडिमहरू, मादलहरू, बाँसुरीहरू बज्न थाले। वीणाको ठुलो स्वर भएको अप्सरा नाचिरहने, गन्धर्वहरूले गाइरहने, किन्नरहरूले गानाले गुन्जिएको, वैष्णवहरूले विराजमान भएको दिव्य विमान आयो र त्यो बाँदरले विमान देख्दो भयो।
अत्यन्त पुण्यात्माका लागि मात्र यो विमान देशिमको कसरी आयो भनेर सबै छक्क परे। यत्तिकैमा कुनै अप्सराले उसका माथि चन्द्रमाको कान्ति जस्तो सेतो छाता ओढाएर उभिरहन्। अनि कुनै दुईटी अप्सराले अलग अलग बगलमा दुई चामरपूर्वक हम्कन थाले। कुनै अप्सराले पानी टक्राइरहेकी थिइन्, कसैले सेवा गर्दथिन्। यस्तो किसिमको तरिकाले यो के अचम्म आइलाग्यो, के भयो भनेर सबैजना बडा दिव्य तरिकाले छक्क पर्दथे। जुन पुण्यले म हरिको पदमा पुगौँ, यस्तो तर्क गर्दा गर्दै ठुलो सुखको खानी भएको दिव्य विमान बढेको देखेर हृदयभित्र भाव जागेर हरिका दुईवटा अनुचरले उसको सामुने विनयपूर्वक दुवै अन्जुली बाँधेर उसका खुट्टामा ढोग्दै बाँदरको जन्म त्यागेर दिव्य शरीरधारी अगाडि रहेको उसलाई सुन्दर कुरा भन्न लागे भनेर भगवान नारायणले नारदजीलाई बद्री विशालमा यो 28 अध्यायको कथा पुरा भयो भनेर बताउनु भयो। यहाँ मैले पनि हजुरहरूका बीचमा 28 अध्यायको कथा पुरा भयो भनेर बताएँ। हरे नमः।
कथा सकियो भक्त महानुभावहरू, अब प्रार्थना गरौँ। उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्र यत्र च्युतोद्धार कथा प्रसंग। काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदिर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। शशिकुसुमो समेयकान्तिर् यमुना कुलकदम्ब मूलवर्तीर् नवगोप विभो विलासशाले वनमाले वितनोतु मंगलम नः। भक्त महानुभावहरू, आजको कथा पुरा गरियो। भोलि फेरि यहाँहरूका बीचमा उपस्थित हुन्छौँ। हर हर महादेव, जय पुरुषोत्तम भगवान, जय श्री राधे।